नमस्कार, कार्यक्रम नीलकण्ठ दर्पणमा हार्दिक स्वागत छ। म अस्मिता पोखरेल। यो कार्यक्रम नीलकण्ठ नगरपालिकाको सहयोगमा नीलकण्ठ एफएमले उत्पादन गरेको हो। तपाई यो कार्यक्रममा नीलकण्ठ नगरपालिका भित्र भएका गतिविधि र नीलकण्ठ नगरपालिकाको विकासको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। तपाई यो कार्यक्रम नीलकण्ठ एफएम 98.5 मेगाहर्जमा प्रत्येक हप्ताको मंगलबार ठिक यसै समयमा सुन्न सक्नुहुन्छ। साथै हाम्रो अनलाइन प्रसारण www.neelkanthfm.com बाट संसारको जुनसुकै स्थानबाट एकैसाथ सुन्न सक्नुहुन्छ भने फेसबुक लाइभ हाम्रो पात्रोबाट र नीलकण्ठ एफएमको मोबाइल एप्सबाट पनि एकैसाथ सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम नीलकण्ठ दर्पणमा हामी नीलकण्ठ नगरपालिकाबाट प्रवाह हुने सेवा सुविधा, विकास निर्माणको कामको गतिविधि, नीलकण्ठ नगरपालिकाबाट प्रकाशन भएका सूचना लगायतका सामग्रीहरू प्रसारण गर्नेछौँ। अबको 30 मिनेट हामी नीलकण्ठ नगरपालिकाको विषयमा कुराकानी गर्दैछौँ। तपाई रेडियो सेट छोडेर अन्त कतै नजानुहोला। कार्यक्रम नीलकण्ठ दर्पणमा आज हामी नीलकण्ठ नगरपालिकाले प्रारम्भिक बाल विकास सहजकर्ताहरूको लागि सञ्चालन गरेको शैक्षिक सामग्री निर्माण तथा क्षमता विकास तालिममा भएका गतिविधिहरू राख्नेछौँ। नीलकण्ठ नगरपालिकाले प्रारम्भिक बाल विकास सहजकर्ताहरूको लागि दोस्रो चरणको शैक्षिक सामग्री निर्माण तथा क्षमता विकास तालिम आजदेखि सञ्चालन गरेको छ। नीलकण्ठ नगरपालिका र बागमती प्रदेश सरकारको विशेष कार्यक्रम अन्तर्गत दोस्रो चरणको 5 दिने क्षमता विकास तालिम आजदेखि सञ्चालन गरेको हो। नीलकण्ठ नगरपालिकाले कसरी बाल विकास सहजकर्ताहरूको लागि तालिम दिइरहेको छ त? सुनौ शिक्षा शाखा प्रमुख प्रकाश दत्त भट्टको भनाई।
नेपालको परिवर्तित शैक्षिक परिवेशमा 2076 सालमा राष्ट्रिय पाठ्यक्रम प्रारूप निर्माण भए पश्चात नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझा रूपमा रहेको शिक्षा नयाँ जिम्मेवारीका साथ अगाडि बढिरहेको छ। परिवर्तित पाठ्यक्रम प्रारूप अनुसार राष्ट्रिय रूपमै विद्यालय शिक्षा कस्तो हुने भन्ने स्वरूप निर्धारण भएको छ। विद्यालय शिक्षा प्रवेश गर्नका लागि प्रारम्भिक बाल विकास कक्षा एउटा महत्त्वपूर्ण कक्षा हो। प्रारम्भिक बाल विकास कक्षामा हामीले बाल मनोविज्ञानलाई कसरी विद्यालय शिक्षासँग सम्बन्धित गर्ने र विद्यार्थीलाई विद्यालयका लागि तयार गर्ने जुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार नेपाल सरकारले दिगो विकासको लक्ष्य 2030मा प्राप्त गर्ने जुन अभिभारा हामीमा स्थानीयकरण गरेको छ, त्यसको प्रमुख घटकका रूपमा स्थानीय सरकार उभिएको छ र त्यसकै प्रतिफलको रूपमा प्रदेश सरकारको साझेदारीमा स्थानीय सरकारले यो कार्यक्रम अगाडि बढाउन गइरहेको छ। मैले यस कार्यक्रममा सम्पूर्ण नीलकण्ठ नगरपालिकामा रहेका 106वटा प्रारम्भिक बाल विकास सहजकर्ता अथवा शिक्षकहरूलाई यस शाखा तथा नीलकण्ठ नगरपालिकाले आयोजना गरेको कार्यक्रममा स्वागत गर्न पाउँदा आफूलाई गौरवान्वित ठानेको छु। हामीले धेरै कुरा नगरिकन विद्यालय शिक्षा निर्माणका लागि यदि अगाडि बढ्ने हो भने गुणस्तरीय शिक्षा परिभाषित गर्नुपर्छ र गुणस्तरीय शिक्षा कस्तो हुनुपर्छ भन्ने कुरा हाम्रो व्यवहारमा त्यसलाई चाहिँ आत्मसात गर्नुपर्छ र विद्यार्थीको व्यवहार परिवर्तनका लागि कक्षा क्रियाकलाप र विद्यालय बाहिर र भित्र रहेका क्रियाकलापहरूबाट हामीले विद्यार्थीको भविष्य निर्माण गर्नुपर्छ। हामीले लिएको अभिभारा अहिले हेर्ने हो भने 88%, मैले अस्ति 80को हाराहारी भनेको थिएँ, रियल रिपोर्टमा हेर्ने हो भने 88% बालबालिकाहरू प्रारम्भिक बाल विकास हाम्रो चाहिँ अनुभव भएको बालबालिका कक्षामा प्रवेश गरिरहेको छ। यसको अर्थ अझै पनि हामीमा ल्याकिङ छ। हाम्रा समुदायमा रहेका बालबालिकाहरू विद्यालय प्रवेशका लागि तयारी अवस्थामा छन् कि छैनन्? 4 वर्ष उमेर पुरा भइकन 5 वर्ष उमेर पुरा नभएका बालबालिका के बाल विकास कक्षाको पहुँचमा छन्? पहुँचमा छन् भने उनीहरूमा भाषिक सिप, गणितीय सिप, विद्यालय प्रवेशका लागि चाहिने आवश्यक सामाजिक सिप र उसलाई वास्तविक आधारशिला निर्माण भएको अवस्थामा छन् त? यी प्रश्नहरू हामीमा छन्। हामी शिक्षामा सरोकार राख्ने व्यक्तित्वहरूका लागि यो च्यालेन्ज पनि हो। हामीले कसरी बाल विकास सहजकर्ताहरूलाई चाहिँ ट्रेनिङ दिइरहेका छौँ त, यसको मोडालिटी बारेमा मैले केही भन्ने अनुमति चाहन्छु। हामीले 5 दिने कार्यक्रमलाई विभिन्न सेगमेन्ट अथवा चाहिँ तपाईँको सेक्सनमा विभाजन गरेका छौँ। यस परिवेशमा हेर्ने हो भने सर्वप्रथम हामीले विद्यालय शिक्षामा प्रारम्भिक बाल विकास सहजकर्ताहरूलाई सेड्युल कस्तो बनाउने, कस्तो प्रकृतिको राष्ट्रिय मापदण्ड छ र कस्तो स्थानीय हामीले चाहिँ त्यसलाई स्थानीयकरण गर्ने त, कसरी कक्षा कोठा प्रवेशका लागि बालबालिकाहरूलाई नियमित उसका भाषिक सिप, सामाजिक सिप, उसलाई चाहिने विभिन्न प्रकृतिका विद्यालयका लागि चाहिने आधारशिला निर्माण गर्नको लागि तालिकीकरण गर्नुपर्ने हुन्छ। विद्यालय स्टार्ट हुँदाखेरि र विद्यालय डिपार्चर टाइम भन्नुको अर्थ मर्निङ एसेम्ब्लीदेखि लिएर अन्तिममा घर जाँदासम्म बालबालिकाहरूलाई कसरी हामीले चाहिँ एङ्गेज गर्नुपर्छ, त्यसलाई चाहिँ समय अनुसार तालिकीकरण गर्नुपर्ने हुन्छ। कति प्रकृतिको खेल खेलाउने, कस्तो प्रकृतिको मानसिक रूपमा उसलाई चाहिँ तयार गर्नका लागि क्रियाकलापहरू निर्माण गर्ने, समय अनुसार क्रियाकलाप विभाजन गर्नुपर्ने हुन्छ र त्यो विभाजन हामी गर्नेछौँ। यो तालिम मार्फत हजुरहरूले चाहिँ आफूले नीलकण्ठ नगरपालिकाभरि एकरूपता हुने गरी सेड्युल निर्माण गर्नेछौँ। पहिलो चरणको 5 दिने कार्यक्रम समापन भएको छ, त्यसमा पनि हामीले त्यो अभ्यास गरेका थियौँ र त्यसै अनुसारको अभ्यास हजुरहरूलाई पनि गराइनेछ। त्यस पश्चात खेलद्वारा सिकाइ के हो त, कसरी हामीले चाहिँ थिमेटिक एप्रोचमा, अहिले 1 देखि 3 सम्मको पाठ्यक्रम थिमेटिक एप्रोचमा छ, इन्टिग्रेटेड फ्रेमवर्कमा छ। त्यो इन्टिग्रेटेड फ्रेमवर्कमा पनि रुब्रिक्स मेथड छ, इभ्यालुएसनको नयाँ एप्रोच छ। हामीले चाहिँ इभ्यालुएसन फर लर्निङ गर्ने हो, अफ the learning गर्ने होइन। के सिक्यो त्यसको मूल्याङ्कन गर्ने होइन कि सिकाइका लागि मूल्याङ्कन गरिने हुन्छ। आजको परिवेश त्यो छ, विश्व परिवेशमा रुब्रिकको निर्माण गरिएको छ। त्यो रुब्रिकको निर्माण युएस, मलाई लाग्छ युनिसेफ र सिएचआरडी मिलेर चाहिँ एउटा पुस्तिका बनाइएको छ र त्यसमा प्रारम्भिक बाल विकास शिक्षकहरूका लागि कसरी मूल्याङ्कन गर्ने भन्ने एप्रोच छ। त्यो रुब्रिक्स मेथडमा पनि हामीले विद्यार्थीलाई चाहिँ कसरी उसलाई चाहिँ मुख्य सिकाइ उपलब्धिहरू र सिकाइ उपलब्धि मापन गर्ने भन्ने चाहिँ एउटा फ्रेमवर्क छ। त्यो फ्रेमवर्कलाई हजुरहरूसँग हामी अद्यावधिक गराउनेछौँ। विद्यार्थीको सिकाइका लागि मूल्याङ्कनको एप्रोच अगाडि बढाउनेछौँ। अनि विभिन्न अहिले आएका थिमहरू, म्याडमहरूको चाहिँ मैले प्रस्तुति हेरेँ, 5 दिनको तालिम अस्ति हाम्रोदेखि सुरु भएर हिजो समापन भएको छ। त्यो कार्यक्रममा चाहिँ 6वटा थिममा चाहिँ हजुरहरूलाई अभ्यस्त बनाइनेछ। मुख्यतया 4वटा थिम हामीले चाहिँ मैले एक्सपेक्टेसन गरेको छु, त्योमा पनि उहाँहरूले 2वटा थिम चाहिँ अझै अद्यावधिक गरेर 6वटा थिममा गणितीय सिप, तपाईँको चाहिँ विज्ञानका सिपहरू, अनि तपाईँको क्रिएटिभ सेक्सनका कुराहरू, भाषिक सिपहरू लगायत विभिन्न सिपमा चाहिँ हजुरहरूले आफ्ना बालबालिकालाई चाहिँ कक्षा कोठामा गएर त्यो एप्रोचमा चाहिँ तपाईँहरूले टिचिङ लर्निङ एक्टिभिटी, वास्तविक रूपमा भन्ने हो भने शिक्षण सिकाइका क्रियाकलाप नभनिकन उसको व्यक्तित्व निर्माणका व्यवहारिक कुशल सिप विकास गर्नका लागि अहिलेको एप्रोच भनेको बिहेभियरल तपाईँको स्किल, सफ्ट स्किल निर्माण हो, उसलाई एप्रिसिएटिङ स्किल सिकाउने हो, उसलाई अरूको अस्तित्व स्वीकार गर्ने बनाउने हो र उसलाई भ्याल्यु निर्माण, एउटा मूल्यको आदर्शको जीवन जिउनका लागि विद्यालय शिला आधारशिला निर्माण गर्नको लागि गरिने जुन एप्रोच छ, यसमा चाहिँ हामी यो अभ्यस्त हुनेछौँ र यो 5 दिनमा केही न केही हजुरहरूले सिकेर जानुहुनेछ र नीलकण्ठको सम्पूर्ण शैक्षिक परिवेशलाई विद्यालयको आधारशिला निर्माणको लागि प्रारम्भिक बाल विकास सहजकर्ताको रूपमा, शिक्षकको रूपमा ठुलो अभिभार हजुरहरूको काँधमा छ र योलाई चाहिँ परिपूर्ण गर्नको लागि हजुरहरूको भित्रको रहेको ज्ञानलाई चाहिँ केही न केही बाहिर प्रस्फुटित गर्ने क्रियाकलाप अगाडि बढ्नेछ भन्ने पूर्ण आशाका साथ उपस्थित आदरणीय यस सभाका अध्यक्ष, प्रमुख अतिथिज्यू, सम्पूर्ण प्रशिक्षकज्यूहरू, उपस्थित सम्पूर्ण विभिन्न विद्यालयका हाम्रा आदरणीय शिक्षकहरू लगायत उपस्थित पत्रकार, नगर प्रहरी सम्पूर्णलाई यस औपचारिक कार्यक्रममा स्वागत गर्दै मैले आफ्नो सानो भनाइ यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। हस्, धन्यवाद। जय नीलकण्ठ।
विद्यालय शिक्षाको जग बाल विकास भएकोले बाल विकास सहजकर्ताहरूको लागि यो तालिम महत्त्वपूर्ण रहेको शिक्षा विकास तथा समन्वय इकाइका प्रमुख भगवान प्रसाद पौडेलको भनाइ छ।
जब बच्चा बाबु नानीहरू 3-4 वर्षको उमेरमा विद्यालय जान्छन्, बाल विकास केन्द्रमा जान्छन्, त्यति बेला उनीहरूलाई सिकाउने भन्दा पनि उनीहरूमा सकारात्मक सोच खेलको माध्यमबाट अथवा शैक्षिक सामग्री उनीहरूलाई दिएर शैक्षिक सामग्रीसँग खेल्न लगाएर यो सिकाइप्रति सकारात्मक सोच अनि समाजप्रति सकारात्मक सोच ल्याउनु पर्ने हो। र हामीले के गर्न सकेका छैनौँ, अझै पनि त्यसमा हामी ल्याकिङ केमा छौँ भने त्यो सकारात्मक सोच ल्याउनको लागि उनीहरूलाई खेलको माध्यमबाट सिकाउनु पर्ने, आफै सिक्न पर्नेको ठाउँमा हामीले जाने बित्तिकैदेखि शैक्षिक सामग्री पनि अन्यको तुलनामा त्यहाँ कमै हुने र गएपछि ABCD पढाउने अथवा अङ्क सिकाउने पहिला त्यो बाटो सुरु भएको नि मैले यता गर्दा देखेको छु। तर यथार्थमा यसको उद्देश्य भनेको त्यो होइन।
तिनीहरूलाई इसिडीमा त सिकाउनै पर्दैन कि उनीहरूलाई शैक्षिक सामग्री दिने, त्यसैबाट खेल्न लगाउने। दिनभरि कम्तीमा बच्चा विद्यालयमा गइसकेपछि, बाल विकास केन्द्रमा गइसकेपछिमा उसले अर्को दिन पनि पटक पटक पनि म त्यहीँ जान्छु, विद्यालय जान्छु भन्ने वातावरण अथवा त्यो सोच बढाउनु पर्ने हो। त्यतातर्फ यहाँहरूले कति गर्नुभएको छ त्यो पक्कै पनि त्यो गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। र उहाँहरूबाट कसरी अहिले भइरहेका बाल विकास केन्द्रहरूलाई अझ राम्रोसँग अझ प्रभावकारी रूपले सञ्चालन गर्ने र साना बाबु नानीहरूलाई सकारात्मक सोच कसरी ल्याउन सकिन्छ, कसरी सिकाइप्रति उत्प्रेरणा जगाउन सकिन्छ भन्ने कुरा पक्कै पनि उहाँहरूबाट यहाँहरूले सिक्नुहुनेछ। उहाँहरूसँग भएको नलेज यहाँहरूले लिएर विद्यालयमा गइसकेपछिमा बाल विकास केन्द्रमा त्यसलाई रेप्लिकेट गर्नुहुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। अब यो ट्रेनिङ भन्ने बित्तिकै के हुन्छ भन्दाखेरि तालिम भन्यो, एकतर्फी प्रशिक्षकले भन्यो, एक ओरो भन्यो, अनि यहाँहरू सुन्ने मात्रै नभइकन यहाँहरूलाई पनि जुन कार्यक्षेत्रमा परेका समस्याहरू छन् ती समस्याहरू उहाँहरू प्रशिक्षकसँग राख्ने र त्यसलाई कसरी निराकरण गर्ने भन्ने सन्दर्भमा त्यो सोलुसनसहित यहाँहरू जानुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अब लामो कुरा नभनिकन यहाँहरूको ट्रेनिङको अवधिमा धेरै कुराहरू सिक्नुहुनेछ। यहाँ अगाडिबाट भनेर मात्रै यो भनेर एकतर्फी बोलेर मात्रै भन्दा पनि यहाँहरूले भोलि कार्यक्षेत्रमा गएर व्यावहारिक रूपले कार्यान्वयन गर्न सक्ने सिप, अझ सिप सिक्नुका साथसाथै यहाँहरूसँग भएको जुन सिप छ त्यसलाई निखारेर लानुहुनेछ भन्ने मैले विश्वास लिएको छु।
नीलकण्ठ नगरपालिकाले बाल विकास सहजकर्ताहरूको लागि सञ्चालन गरेको यस तालिमले बाल बालिकाको मनोविज्ञान र उनीहरूको व्यवहार बुझ्नको लागि सहयोग पुग्ने निमित्त प्रमुख प्रशासकीय अधिकृत अर्जुन श्रेष्ठले बताउनुभयो।
कार्यक्रमको चाहिँ जुन मेन एजेन्डा छ, जुन तपाईहरूलाई चाहिँ शैक्षिक सामग्री निर्माण गर्ने, कुनै पनि विषयवस्तु सिकाउनका लागि त्यो विषयवस्तुसँग रिलेटेड शैक्षिक सामग्री कसरी निर्माण गर्ने र त्यसै गरी बालबालिकाहरूको मनोविज्ञानलाई चाहिँ स्ट्रङ बनाउनका लागि, त्यसै गरी उनीहरूलाई चाहिँ विद्यालयमा चाहिँ आकर्षित बनाउनका लागि हामीले अरू के के चाहिँ विधाहरूमा चाहिँ टच गर्न सक्छौँ, जस्तै गीतहरू निर्माण गर्ने, त्यसै गरी कविताहरू निर्माण गर्ने र अन्य बाल व्यवहारहरू हामीले कसरी बुझ्ने र बालबालिकाहरूलाई कसरी चाहिँ हामीले चाहिँ समय सान्दर्भिक चाहिँ हामीले त्यो व्यवहारहरू सिकाउँदै लग्ने भन्ने जुन यो तालिम चाहिँ आयोजना गर्नुभएको छ। यस तालिमले हजुरहरूलाई चाहिँ बालबालिकाको मनोविज्ञान बुझ्नको लागि, उनीहरूको व्यवहार बुझ्नको लागि, जुन पहिला हाम्रो चाहिँ पुरानो चाहिँ हाम्रो समयमा के थियो भन्ने विद्यालय जाने भन्ने बित्तिकै हामी चाहिँ भाग्थ्यौँ, हामी रुन्थ्यौँ, त्यो बेला जानै नपऱ्यो हुन्थ्यो भन्ने चाहिँ हुन्थ्यो। र यो मनोविज्ञानलाई हटाउनको लागि जुन शिक्षा शाखाले चाहिँ जुन प्रदेश अन्तर्गत चाहिँ 45,60,000 को चाहिँ प्रपोजल पेस गरेर जुन बजेट पार्नुभएको छ, शिक्षा युवा तथा खेलकुद शाखालाई नै म विशेष धन्यवाद दिन चाहन्छु। र जस अन्तर्गत यस नगरपालिकाले पनि यस कार्यक्रमलाई चाहिँ सहकारी गरेर 3 लाख रुपियाँ बजेट विनियोजन गर्नुभएको छ। र यो सम्पूर्ण यो बजेट चाहिँ विनियोजन हजुरहरूको चाहिँ सिप निर्माणको लागि र हजुरहरूको चाहिँ नलेज बिल्ड गर्नको लागि। विशेष गरी हामीले तालिम लिँदाखेरि चाहिँ तिनवटा कुरामा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ। एउटा हामीले नलेज डेभलप गर्नुपर्छ, त्यो सम्बन्धी चाहिँ हामीले ज्ञान डेभलप गर्नुपर्छ। दोस्रो कुरो हामीले स्किल डेभलप गर्नुपर्छ, के सम्बन्धी हामीलाई तालिम दिएको हो त्यो सम्बन्धी चाहिँ हाम्रो स्किल के हुनुपर्ने हो त, त्यो स्किल डेभलप हुनुपर्छ। र नलेज र स्किल मात्रै डेभलप भएर हुँदैन तपाईँहरूको, त्यस सम्बन्धी तपाईँहरूको एटिट्युड पनि डेभलप हुनुपर्छ। जुन पुरानो एटिट्युड तपाईँहरूले जुन बिल्डअप गर्नुभएको थियो बालबालिकासँग जुन घुलमिल हुनेदेखि लिएर उनीहरूको मनोविज्ञान बुझ्नेदेखि लिएर, अब यो 5 दिने तालिमबाट तपाईँहरूले चाहिँ आफ्नो एटिट्युड जुन चाहिँ बिहेभियर, जुन बच्चासँग गर्ने बिहेभियर पनि तपाईँहरूले चेन्जेस ल्याउनु पर्ने हुन्छ। त्यसै गरी हामीले तालिमको चाहिँ विशेष तिनवटा एप्रोच, जुन नलेज, स्किल्स र एटिट्युड, यो तिनवटा कुराहरू तपाईँहरूले चाहिँ डेभलप गरेर जानुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। र त्यसै गरी चाहिँ अहिले जुन हाम्रो यो शिक्षा जुन शाखाले चाहिँ लिड लिएर चाहिँ जुन यो तालिमको आयोजना गरेको छ, यसले तपाईँहरूलाई विशेष गरी चाहिँ थ्योरिटिकल बेस भन्दा नि प्र्याक्टिकल बेस रूपमा, किनकि म स्वयं हिजो यस कार्यक्रमको समापन डेमा नि म बसेको थिएँ र विभिन्न शैक्षिक सामग्रीहरू निर्माण गरेको देखेँ, जुन चाहिँ सुरुमा आउँदा के हुनुहुन्थ्यो र जाँदाखेरि के भएर जानुभयो र त्यहाँका जुन चाहिँ जुन हजुरहरू जस्तै म्याडमहरू आउनुभएको थियो उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ अझै 6 दिन 7 दिन लम्बे हुन्थ्यो, अझै हामीलाई टाइम अपुग भयो, यस्तो कार्यक्रम चाहिँ नीलकण्ठ नगरपालिकाले राखिराख्नुपर्छ भन्ने कुराहरू गर्नुभएको थियो। र यो 5 दिने तालिमहरूमा तपाईँहरूलाई त्यही महसुस हुनेछ र तपाईँहरूले चाहिँ दिलचित्त रूपमा चाहिँ यसलाई चाहिँ आत्मसात गर्नुहुनेछ र म्यामहरूको गाइडेन्स अनुसार चाहिँ तपाईँहरूले त्यो कुराहरूलाई नलेज, स्किल्स र त्यो अनुसार एटिट्युड चाहिँ तपाईँहरूले आत्मसात गर्नुहुनेछ भन्ने विश्वासको साथ यस 5 दिने तालिम सुरु भएको घोषणा गर्दै।
प्रारम्भिक बाल विकास सहजकर्ताहरूको लागि सञ्चालित शैक्षिक सामग्री निर्माण तथा क्षमता विकास तालिममा सेतो गुराँस बालबालिका सेवा कपिलवस्तुका अनिता शर्मा र भगवती थापाले सहजीकरण गर्नुभएको छ। यिनै सामग्रीहरू राख्दा राख्दै हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। कार्यक्रमप्रति तपाईँको सल्लाह सुझाव तथा प्रतिक्रिया छन् भने हामीलाई भन्न नबिर्सनुहोला। त्यसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो नीलकण्ठ नगरपालिका वडा नम्बर 3 सुगमटोल धादिङ बेसी। सम्पर्क फोन नम्बर 010 521 430। इमेल रहेको छ neelkanthfm@gmail.com। साथै नीलकण्ठ नगरपालिकामा पनि सल्लाह सुझाव दिन सक्नुहुनेछ। आजलाई कार्यक्रम नीलकण्ठ दर्पणको समय सकिन लागेको छ। नीलकण्ठ एफएम 98.5 मेगाहर्ज अनलाइन प्रसारण www.neelkanthfm.com, Facebook live तथा हाम्रो पात्रो र नीलकण्ठ एफएमको मोबाइल एप्सबाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम नीलकण्ठ दर्पण सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। क्यामेरामा सहयोग गर्नुहुने आकाश लम्साललाई धन्यवाद दिँदै म अस्मिता पोखरेल बिदा हुन्छु। तपाईँको साता राम्रोसँग बितोस्। हौस् त नमस्कार।